ब्रेकिङ न्युज। गत वैशाख 10 गते भएको प्रतिनिधि सभा उपनिर्वाचनको तीनवटा क्षेत्रमध्ये तनहुँ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 को अन्तिम मत परिणाम सार्वजनिक भएको छ। अन्तिम मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर स्वर्णिम वाग्ले फराकिलो मतान्तरका साथ विजयी भएका छन्। हालै नेपाली काङ्ग्रेस परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बनेका वाग्ले काङ्ग्रेसका उम्मेद्वार गोविन्द भट्टराईलाई 14,392 मतले हराएर विजयी भएका हुन्। वाग्लेले 34,480 मत प्राप्त गर्दा गोविन्द भट्टराईले 20,088 मत मात्र प्राप्त गरेका छन्। त्यस्तै तेस्रो स्थानमा रहेका नेकपा एमालेका सर्वेन्द्र खनालले 8,555 मत मात्र प्राप्त गर्न सफल भएका छन्। तनहुँको निर्वाचन क्षेत्र नम्बर 1 मा भएको उपनिर्वाचनमा कुल 65,000 भन्दा बढी मत खसेको थियो। 1,23,305 जना मतदाता रहेको तनहुँको निर्वाचन क्षेत्र नम्बर 1 मा खसेको मतको कुल 52% मत स्वर्णिम वाग्लेले हासिल गरेका छन्। दोस्रो स्थानमा रहेका भट्टराईले 30% मत हासिल गरेका छन् भने खनालले 13% मात्र मत हासिल गरेका छन्। गत मक्सिरमा भएको आम निर्वाचनमा तनहुँको निर्वाचन क्षेत्र नम्बर 1 बाट हालका राष्ट्रपति रामचन्द्र पौडेल करिब 25,000 मत लिएर आएर विजयी भएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी एकबहादुर राणाले 19,000को हाराहारीमा मत लिएर आएका थिए। उता चितवनको क्षेत्र नम्बर 2 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारी मतान्तरका साथ अगाडि रहेका छन् भने नेपाली काङ्ग्रेसका जितनारायण श्रेष्ठ र नेकपा एमालेका रामप्रसाद नेउपाने दोस्रो र तेस्रोका लागि तीव्र प्रतिस्पर्धा गरिरहेका छन्।